अमेरिकी जहाज निर्माता कम्पनी बोइङमा उत्पादन भएको B-787 Dreamliner जहाज हो। यसको दर्ता नम्बर VTANB हो। यो जहाजले सन् 2013 डिसेम्बर 14मा पहिलो सफल परीक्षण उडान गरेको थियो। त्यसपछि 2014 जनवरीमा बोइङले यो जहाज एयर इन्डियालाई हस्तान्तरण गरेको थियो। अहमदाबाद विमानस्थल समुद्र सतहबाट 200 फिट उचाइमा अवस्थित छ। जहाजले धावन मार्ग छाडेर 625 फिट उचाइमा पुग्नासाथ झरेको थियो। जहाज खस्दा प्रति मिनट 475 फिटको गतिमा खसेको थियो। धावन मार्ग छोडेको 2 मिनट नहुँदै जहाज दुर्घटनाग्रस्त भएको हो। अहमदाबादमा 242 यात्रु सवार एयर इन्डियाको विमान दुर्घटना भएपछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नागरिक उड्डयन मन्त्री राममोहन नायडूसँग टेलिफोनमा कुरा गरेका छन्। मन्त्रीको कार्यालयका अनुसार नायडू अहिले अहमदाबाद जाँदैछन् र उद्धार तथा राहत कार्यको निरीक्षण गर्ने इन्डिया टुडेमा उल्लेख छ। प्रधानमन्त्री मोदीले तुरन्त आवश्यक सहयोग उपलब्ध गराउन निर्देशन दिएका छन् र घटनाको अपडेट नियमित रूपमा दिन भनेका छन्। सबै सम्बन्धित एजेन्सीहरू उच्च सतर्कतामा छन् र समन्वयका साथ उद्धार कार्य चलिरहेको छ। विमान दुर्घटनापछि अहमदाबाद विमानस्थलमा उडान सेवा अस्थायी रूपमा रोकिएको छ। अमेरिकी जहाज निर्माता कम्पनी बोइङमा उत्पादन भएको B-787 Dreamliner जहाज हो। यसको दर्ता नम्बर VTANB हो। यो जहाजले सन् 2013 डिसेम्बर 14मा पहिलो सफल परीक्षण उडान गरेको थियो। त्यसपछि 2014 जनवरीमा बोइङले यो जहाज एयर इन्डियालाई हस्तान्तरण गरेको थियो। अहमदाबाद विमानस्थल समुद्र सतहबाट 200 फिट उचाइमा अवस्थित छ। जहाजले धावन मार्ग छाडेर 625 फिट उचाइमा पुग्नासाथ झरेको थियो। जहाज खस्दा प्रति मिनट 475 फिटको गतिमा खसेको थियो। धावन मार्ग छोडेको 2 मिनट नहुँदै जहाज दुर्घटनाग्रस्त भएको हो। अहमदाबादमा 242 यात्रु सवार एयर इन्डियाको विमान दुर्घटना भएपछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नागरिक उड्डयन मन्त्री राममोहन नायडूसँग टेलिफोनमा कुरा गरेका छन्। मन्त्रीको कार्यालयका अनुसार नायडू अहिले अहमदाबाद जाँदैछन् र उद्धार तथा राहत कार्यको निरीक्षण गर्ने इन्डिया टुडेमा उल्लेख छ। प्रधानमन्त्री मोदीले तुरन्त आवश्यक सहयोग उपलब्ध गराउन निर्देशन दिएका छन् र घटनाको अपडेट नियमित रूपमा दिन भनेका छन्। सबै सम्बन्धित एजेन्सीहरू उच्च सतर्कतामा छन् र समन्वयका साथ उद्धार कार्य चलिरहेको छ। विमान दुर्घटनापछि अहमदाबाद विमानस्थलमा उडान सेवा अस्थायी रूपमा रोकिएको छ।